हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
अनि आज म मिडियाको अगाडिबाट पनि भन्छु र मैले पहिले पनि मिडियाको अगाडिबाट नै भनेको छु, छोरो मेरो हो, मैले उसलाई पाल्ने हो, उसको काम मैले एउटा बाबु भएको कर्तव्य मैले निभाउने हो। तर श्रीमतीसँग म भन्न सक्दिनँ, किनकि श्रीमतीले आज मेरो संसार यहाँसम्म तल गिराएर अहिले मिल्छु भन्ने कुरा हुँदैन, अनि त्यस्तो कुरा चाहिँ हुँदैन। होइन, मिलेको चाहिँ यो कुरा चाहिँ मैले उसँग मिल्ने त परेको कुरा छ। एउटा कुरा भन्छु म, मिल्न त सम्भवै छैन। अब एउटा कुरा जसले उसले यही कुरा भन्थ्यो, म उसैको डाइलेगमा भन्छु क्या, एउटा फाटिसकेको दुध कहिले पनि जम्दैन। त्यही भएर रबिनाको र मेरो सम्बन्ध कहिले पनि एक हुँदैन, अब त्यही भन्न चाहन्छु म चाहिँ।
अब म लाइभ लिन्छु भाइ छैन, तिमीले दुईटा।
अनि त्यसपछि मेरो बिहे जबरजस्ती गरिदिनु लाग्छ आमा बुवाले अनि भनेर त्यहाँसम्म भन्थ्यो। अनि आफैलाई पनि कस्तो फिल लाग्ने कि त्यति बेला, कस्तो भनेपछि साँच्चीकै लाग्ने क्या आफूलाई पनि, मैले मेरो हौसलाले यहाँसम्म बाँचेको मान्छे अहिले मेरो लागि नै यसरी यदि मलाई पाएन भने के गर्दै मऱ्यो भने कस्तो कस्तो आफूलाई फिल हुने क्या। अब मलाई त थाहा थिएन त यहाँसम्म नौटङ्की छ भन्ने कुरा त थाहा थिएन, मैले त रियल सोचिरहेको थिएँ। अनि त्यो फिल आउने क्या आफूलाई पनि। अनि मैले 7-8 दिन जति घरमा पनि मैले धेरै धेरै कुराहरू जस्तो म यो हुन्छ नि यो रबिनाको कुराहरू निकालेर उति बेला चाहिँ सुहाना भन्थेँ, सुहानाको कुरा भनेर मैले फ्यामिलीसँग पनि मम्मीसँग पनि डिस्कस गर्थेँ क्या। अनि मम्मीले भन्नुहुन्थ्यो छोडिदे यस्तो कुरा, अनि घरभरि बुहारी छ, अनि उसलाई पनि धेरै सम्झाउनुहुन्थ्यो कि मम्मीले, घरभरि बुहारी छ अनि नानी तिमी त यतिसम्म ठुलो मान्छे बनेको, अनि यस्तो कुरा नगर, अनि यो त केही पनि छैन, अनि केही पनि गर्दैन, खालि डुल्छ, साँझ बिहान डुल्छ, बाउले कमाउनु पर्छ, अनि केही पनि छैन, यस्तोसँग बसेर किन जिन्दगी अन्धकार बनाउँछौ अनि भनेर यसरी मेरो मम्मीले उसलाई भन्थ्यो क्या। तर पनि उसले चाहिँ अब यत्रो ड्रामा खेलेको रहेछ, कहाँबाट उसले सोझो कुरा र राम्रो कुरा गर्थ्यो र, अनि नै मसँग भए हुन्छ, यस्तो गर्छु उस्तो गर्छु, म सिङ गर्छु, मेरो साथमा लिन्छु, अनि उहाँको इच्छाहरू सबै पुरा गर्छु यसरी भन्थ्यो। अनि भनिसकेपछि यो 6-7 दिनमा धेरै यस्तो डिस्कस पर्यो। उसैको कारणले गर्दा मैले आफ्नो मम्मीलाई, जन्मदिने आमालाई पनि आमाको मुख हेर्नेको दिनमा मैले कान्छी आमा भनेर भनेको थिएँ। तर अहिले आफैलाई फिल आउँछ कि मैले किन भने होला, आखिर एउटा केटीको लागि, एउटा केटीसँग मैले माया लाएर आफ्नो आमालाई यस्तो यस्तो मन दुखाएँ, अनि यहाँसम्म भने आजको दिनमा भनेर मैले त्यो टाइममा सोचेन। तर जबसम्म उसले धोका दियो नि, जहिले उसले धोका दियो, अनि त्यसपछि मलाई यो फिलिङ आउनु लाग्यो कि मैले फ्यामिलीलाई कस्तो गरेको थिएँ भन्ने कुरा अहिले मलाई फिल आइरहेछ। अनि त्यस्तो त्यस्तो कुराहरू गर्थ्यो। अनि साँझ बिहान भनिसकेपछि अनि त्यही लगभग 10-15 दिन बित्यो। 10-15 दिनमा यस्तै हामीहरूको कुरा लिने जाने लिने जानेमै बित्यो। 10-15 दिन बितिसकेपछि अनि उसले चाहिँ भन्यो कति गति हो भने चाहिँ त्यो ठ्याक्कै याद चाहिँ आएन है मलाई, चैतको लगभग लगभग 15-20तिर हो, 15-20तिर हो। 15-20को टाइममा ऊ र म जाने सल्लाह भयो, जाने सल्लाह भयो। जाने सल्लाह भइसकेपछि अब जाने कहाँ, अब म पनि इन्डिया गएको छैन, अनि लिने कहाँ जाने कहाँ, अनि त्यो कुरामा हाम्रो डिस्कस भयो। डिस्कस भइसकेपछि उसले भन्यो दिल्लीमा मेरो दिदी छ, अनि त्यो दिदीसँग जाउँला, अनि ए लगभग धेरै भयो भने 10-15 दिन त हो, त्यसपछि कामहरू पनि पाइहाल्छ, दिदी हुनुहुन्छ सपोर्ट गरिहाल्नुहुन्छ भनेर यस्तै हौसला दिन्थ्यो मलाई। अनि हौसला दिन्थ्यो। अनि गयौँ हामी, गइसकेपछि गाडीमा बस्यौँ। गाडीमा बसिसकेपछि गयौँ हामी। गएपछि उसले चाहिँ बिचमै उता दिल्ली नगएर उता हरिद्वारतिरको एकजना यता सिमलातिर जाने मान्छे हुनुहुन्थ्यो क्या, हो उहाँसँग चाहिँ कुरा गरेछ। अनि गरिसकेपछि हामीहरू चाहिँ उता दिल्ली गएनौँ। दिल्ली नगएपछि हामीहरू चाहिँ यता सिमला गयौँ। सिमला गइसकेपछि अब सिमलामा मैले पहाड क्षेत्र भनेको पहिलोचोटि देखेको थिएँ, किनकि म अब यतैतिर बसेको पहाड नगएको मान्छे, अनि गएको थिएन। त्यहाँ मलाई धेरै गाह्रो हुन्थ्यो कि, जस्तो कि म सिधा रोडमा हिँड्दा पनि कस्तो आफैलाई फिल आउने कि यहाँबाट गिरेर मर्ने हो कि कस्तो कस्तो फिल आउने मलाई त्यो टाइममा। अनि त्यस्तोमा पनि मैले 50 केजीको चामलको बोरा बोकेर मैले उसलाई पालेको थिएँ त्यो टाइममा। अनि त्यतिसम्म दुःख गर्थेँ। अनि त्यहाँसम्म गरेर अहिले दलाली भनेर अपमान भएर बसिरहेको छु म। अनि त्यति दुःख गर्थेँ, कहिले अब घरमा काम नगरेको मान्छे मिस्त्रीहरूसँग ढुङ्गा बालुवाको काम गरेर मैले पालेको थिएँ त्यसलाई। पालिसकेपछि अनि हामी उता गयौँ। गइसकेपछि अनि यता घरतिर सब थाहा भएछ, हल्ला भएछ कि विनोदको श्रीमती लियो अनि यस्तो भयो उस्तो भयो भन्ने कुरा भयो होला गाउँघरमा। अनि त्यसपछि मेरो मम्मी अनि गाउँको एकजना अध्यक्ष हुनुहुन्छ उहाँ अनि मेरो दाइ हामीलाई लिन हरिद्वार जानुभयो। हरिद्वार गइसकेपछि फोन गर्नुभयो। अब डाइरेक्ट हामीलाई भन्ने भनेपछि हामीले त विश्वास नगर्ने, हामी त्यहाँदेखि भाग्ने थियौँ। अनि त्यस्तो थियो सिचुएसन हामीहरूको। अनि त्यसपछि त्यो उदिराम हो अध्यक्षको नाम चाहिँ, अनि मम्मी अनि दाइ उहाँले चाहिँ फोन गर्नुभयो, बाबु अनि मम्मीलाई बोल्न पठाउनु भयो। त्यति बेला आफू चाहिँ देखिनु भएको थिएन उहाँहरू, किनकि अब आमाले भनिसकेपछि त छोराहरू आउँछन् होला, लिन आउँछन् होला भन्ने अब एक हुन्छ नि हामीहरूलाई जहाँसम्म घर फर्काउने एउटा आइडिया हुन्छ नि, त्यो आइडिया निकाल्नु भएको थियो होला। अनि त्यसपछि मम्मीले चाहिँ भन्नुभयो, बाबु अनि घरमा यस्तो यस्तो कुरा भइरहेछ, अनि विनोदको श्रीमती हो रे ऊ, अनि 4-5 वर्षको बच्चा छ अरे, अनि अहिले हेर, अनि मलाई पनि गाउँघरमा अनि धेरै मान्छेले थुक्छन्, अनि यस्तो गर्छन् उस्तो गर्छन् भनेर भन्नुभयो। अनि त्यसपछि म पनि उतैतिर आउँछु भनेर भन्नुभयो, मलाई लिन आइजाऊ भनेर भन्नुभयो। अनि त्यसपछि म आउनलाई धेरै धेरै कोसिस गरेँ, तर मलाई आउन दिएन। ऊ आफू चलाक बनेको थियो, यदि म गएँ भनेपछि त त्यहाँ सबै सकिन्छ, अनि मलाई चाहिँ जान दिएन। म हजुर नजानु, अनि धेरै चिन्नु पनि भएको छैन, पहिलोचोटि आएको, म जान्छु, म लिएर आउँछु भनेर यसरी ऊ गयो। अनि म चाहिँ सिमलाईमा बसेँ। म बसिसकेपछि ऊ हरिद्वार आयो। हरिद्वार आएपछि यता मम्मीहरूले उसलाई समात्नुभयो। समातेपछि अर्को दिन होइन, त्यही नाइटमा हो कि अर्को दिन हो। अनि त्यसपछि उसले चाहिँ अनि मम्मीले भन्नुभयो भनेपछि यसलाई यस्तो यस्तो गरेर हामीले समातिसक्यौँ, अनि तँ पनि आइज, सिधा नेपाल जाऊँ। अनि उसले भनिरहेको थियो कि त्यो टाइममा म विनोदको श्रीमती होइन, मेरो बच्चा पनि छैन, म बच्चा भएको बिहे गरेको जस्तो देखिन्छु भनेर भन्थ्यो क्या। अनि त्यो भन्थ्यो। त्यसपछि ठिकै छ होइन भनेपछि नेपाल गएर थाहा हुन्छ भनेर यसरी कुरा आयो। कुरा आइसकेपछि म पनि उहाँदेखि आएँ, तर पैसा तिर्नुपर्ने थियो, 10,000 रुपियाँ हामीलाई बकाया लागेको थियो। अनि कोठा लिनुपर्ने, ग्यास, खानाहरू, बिस्तराहरू सबै गर्नु पर्थ्यो। अर्काको देश हो, आफ्नै देशमा त गर्नै पर्छ, आफूले काम गरेरै खानुपर्छ, म त अब अर्काको देश हो, गर्नु पर्थ्यो। अनि त्यसरी गर्दा चाहिँ हामीलाई बकाया लागेको थियो, 10,000 रुपियाँ थियो बाँकी तिर्नुपर्ने, मैले काम गरेँ बापत पनि। अनि त्यसपछि यता हरिद्वारदेखि चाहिँ पैसा पठाइदिनु भयो। अनि मैले त्यो तिरेर अनि म चाहिँ सिमलाको गाडीमा बसेँ। त्यहाँदेखि सिमलाको गाडीमा बसिसकेपछि अनि ऊ चाहिँ राति लगभग 1 बजेको टाइममा मेरो मम्मी चाहिँ सुत्नु भएछ। अनि त्यो उदिराम भन्ने पनि अध्यक्ष पनि सुत्या रहेछ। अनि मेरो दाइले उसको हेरचाह गरेर आएको, ऊ कतै भाग्छ कि उसको भनौँ न एउटा गार्ड जस्तो भनेर बसिरहेको थियो, बसिरहेको थियो अरे। अनि त्यसपछि उसलाई चाहिँ यो भनेको थियो अरे उसले, दाइ मलाई पानी प्यास लागेको छ, पानी खान जाऊँ न भनेर भनेछ। अनि त्यसपछि ऊ पानी खान गएको जस्तो ऊ गरेर अलिकति पानी खाएछ, थोरै खाएछ। अनि त्यसपछि दाइ यहाँ राम्रो लाइटहरू बलिरहेको थियो अरे, अनि त्यहाँ म फोटो खिच्छु भनेर ऊ चाहिँ त्यहाँदेखि फुत्केछ, दाइलाई झुक्याएर राति 1 बजीतिर ऊ वहाँदेखि फुत्केछ। अनि त्यसपछि बिचमै मलाई फोन आयो, मसँग मोबाइल थिएन, मैले एकजना त्यही आफ्नै सिटको नजिक बस्नुभएको थियो, अब उहाँसँग मागेर मैले फोन गरेको थिएँ, यता मम्मीहरूलाई पनि गरेको थिएँ। अनि त्यही नम्बर उसले लगेर मलाई बिचमा झर्ने सारङकोट भन्ने ठाउँ थियो, सिमलादेखि यतै अगाडि हो, हरिद्वार आउने रोड हो। अनि त्यहाँ झर्नु नत्र भनेपछि यदि आमा बुवाले तपाईँलाई लगे भनेपछि मेरो आमा बुवाले अनि के भन्लान् तपाईँलाई कि मेरी छोरी मारिदियो, आफ्नो छोरो ल्यायो नेपालमा ल्यायो भनेर यसरी भन्छन्। अनि विश्वास नमान्नु, अनि म त्यस्तो केटी होइन, मैले बिहे पनि गरेको छैन, बच्चा पनि छैन, कान्छो बुवा हो, उसकै षड्यन्त्र हो यो सब, अनि मेरो जबरजस्ती बिहे गरिदिनलाई हो भनेर यसरी भन्थ्यो। अनि यसरी भन्थ्यो। म पनि सायद त्यो अहिले यो ठाउँमा आउनलाई होला, मैले पनि उसको धेरै विश्वास मान्थेँ त्यति बेला, धेरै विश्वास मानेर मैले आफ्नो फ्यामिलीलाई आफ्नो फ्यामिलीलाई धोका दिएँ मैले त्यो ठाउँमा। धोका दिएर मैले उसकै विश्वासमा म सारङकोट झरेँ। झरिसकेपछि हामी फेरि त्यहाँदेखि भाग्यौँ। भागेर फेरि शिमला पुग्यौँ। शिमला पुगिसकेपछि अनि पहिलाको उता जहाँ हामी बस्थ्यौँ त्यहाँ जसले नेपालीले लगेको थियो हामीहरूलाई हरिद्वारबाट कामको लागि, अनि जोसँग मैले उहाँ काम गर्थेँ उहाँसँग चाहिँ कन्ट्याक्ट भएछ। कन्ट्याक्ट भइसकेपछि मम्मीहरूको ड्याडीहरूको अनि त्यो केटी यस्तो यस्तो खाले हो, अनि तिनीहरू आउँछन् भनेपछि तिनीहरूलाई रोक्नु अनि हामी आउँछौँ भनेर यसरी भन्नुभएको रहेछ। अनि त्यसपछि हामीले चाहिँ शिमला पुगिसकेपछि फोन गऱ्यौँ। तिनीहरूलाई फोन गरिसकेपछि अनि हामी आउन लागेका छौँ भनेर भनेको। अनि तिम्रो त बिहे भएको छ अरे नानी, अनि बच्चा छ अरे, अनि तिमीहरू त यसरी यसरी भागेर आया हो अरे भनेर यस्तो कुरा गर्न लाग्नुभयो उतादेखि पनि, त्यो पहिले काम गर्ने ठाउँबाट पनि। अनि फेरि त्यहाँबाट पनि हामीहरू भाग्यौँ। अनि त्यति बेला पैसा पनि थिएन, पैसा पनि कम थियो। एक त उता 10,000 मैले तिरेर आएको थिएँ, त्यही भाडा मात्र थियो मसँग। अनि हातमा मोबाइल थियो, त्यही मोबाइल बेचेँ मैले, शिमलामा त्यो मोबाइल बेचेँ। बेचिसकेपछि अब कहाँ जाने त भन्ने कुरा सोच भयो। अनि मैले चाहिँ उसैको लैलैमा र उसैको विश्वासमा लागेर फेरि त्यहाँ शिमलादेखि पनि हरिद्वार आएँ। हरिद्वार आएँ। हरिद्वार आइसकेपछि हाम्रो सायद अहिले यो ठाउँमा आउनलाई होला, म अहिले यत्रो बदनामी सहनलाई होला। त्यो टाइममा जब म शिमलाबाट हरिद्वार झरेँ, मेरो मम्मी बुवाहरू चाहिँ अनि त्यो दाईहरू चाहिँ शिमलातिर रिटर्न हुनुभएछ। कस्तो संजोग, अहिले यो अवस्थामा आउनलाई होला सायद। अनि त्यहाँदेखि अब त्यहाँ त सबै कुरा थाहा थियो, बस पार्कमा गार्डहरू हुन्छ, प्रहरीहरू हुन्छ, उहाँहरूलाई थाहा थियो। अनि त्यसपछि मलाई चाहिँ चिनेन, अब मेरो त मलाई त देखाएको थिएन पहिला बस पार्कमा। अनि त्यसपछि उसलाई देखाएको थियो। उसलाई देखेपछि हामी दुईवटालाई समात्यो। पुलिसले समातिसकेपछि मलाई दुई चार झापड पनि हान्यो, माको धोका देता है इतना करता है भनेर हान्यो मलाई होइन। त्यहाँ हानिसकेपछि लगभग 10-15 मिनट हामीलाई हुल्यो। राखिसकेपछि रुममा फेरि उसले रुँदै कराउँदै त्यस्तै नौटङ्की गर्न लाग्यो। गरेपछि भन्न लाग्यो होइन हामीहरूको घर परिवारले गर्दा हामीहरूलाई अनि यस्तो मैले बिहे पनि गरेको छैन, बच्चा पनि छैन, हामीलाई छुटाउनलाई गरिरहेछन् भनेर यसरी पुलिससँग भन्यो। अब पुलिसलाई पनि के भयो त्यो खै हामीलाई छोड्यो। छोडिसकेपछि त्यहाँदेखि चाहिँ उसले त्यही मेरो दिल्ली भएको दिदीको घर जाउँ, त्यहीँ जाउँ, त्यहीँ बसौँला भनेर भन्यो। अनि त्यहीँ गयौँ हामीहरू, दिल्ली गयौँ। दिल्ली सहरमा पुगिसकेपछि 400 रुपियाँ बाँकी थियो हाम्रो जेबमा चाहिँ 400 रुपियाँ बाँकी थियो। अनि त्यसपछि रात पनि पर्न लागेको थियो, रात पर्न लागेको थियो, लगभग 4सम्म बजिसकेको थियो, 4 बजिसकेको थियो दिल्ली पुग्दा। अनि त्यसपछि अब कहाँ जाने एक्कासी भनेर पनि अब बिना कन्ट्याक्टको मान्छे, दिदी त छ भन्छ तर कहाँ छ, अनि बिना कन्ट्याक्टको न त नम्बर छ न त केही छ। अनि धेरै टेन्सन हुन लाग्यो। त्यसपछि एउटा होटलमा गयौँ। होटलमा गइसकेपछि रुमको लागि कुरा गरेँ मैले। अनि के के छ आधार कार्ड दिनु भनेर भन्यो। मैले चाहिँ आफ्नो देखाएँ, उसको चाहिँ केही पनि थिएन। उसको नभएको कारणले रुममा पनि हामीलाई कोठा दिएन। नदिएपछि अनि जाने कहाँ, 400 छ आफूसँग, अनि कसरी दुःख कटाउने होला भन्ने जस्तो पनि सोच भयो। त्यसपछि ऊ चाहिँ पहिले गएको थियो होला। अनि उसले चाहिँ के भन्यो भनेपछि यता यो नोइडातिर कम्पनीहरू धेरै छ, त्यतै जाउँ, त्यतै काम पाउँछ अनि आफ्नो व्यथाहरू कथाहरू पनि भनौँला, उनीहरूले खोजिदिन्छ रुमसुम भन्न लाग्यो। त्यसपछि जाउँ भने फेरि म त्यहाँदेखि गएँ। गइसकेपछि एउटा अटोमा बस्यौँ। अटोमा बसिसकेपछि त्यही अटोवालासँग गयौँ हामीहरू, गयौँ। अनि त्यसपछि बिचमै मैले उसलाई भनेँ कि यता कम्पनीहरू पाउँछ अरे, अनि रुमहरू दिन्छ दिँदैन, खाना कस्तो दिन्छ कि दिँदैन भनेर मैले हरेक कुराहरू सोधेँ। अनि उसले भन्यो काम मात्र दिन्छ, सबै व्यवस्था आफूले गर्नुपर्छ भनेर भन्यो। अनि त्यसपछि मैले उसलाई भनेँ कि अब पैसा पनि छैन हामीहरूसँग, अनि समस्यामा परेर आएको हामीहरू, यता ठेकादार थियो त्यो टाइममा मैले पनि झुट बोलेको थिएँ है त त्यो मान्छेलाई, त्यो अटोवालालाई। ठेकादार थियो अनि त्यसले हाम्रो पैसाहरू लग्यो, काम लगाउँछु भनेर अनि लग्यो भनेर भने। त्यसपछि खै त्यसलाई पनि दया आयो होला, संसारमा जताततै हुन्छन् दयालु मनहरू हुन्छन्। अनि उसले पनि लग्यो हामीलाई, ठिकै छ म रुम गराइदिन्छु भनेर रुम गराइदियो। त्यसपछि खाना दियो हामीहरूलाई, सबै रासनहरू पनि ल्याइदियो, कपडा लत्ता सब ल्याइदियो। अनि मैले उसैसँग, ऊ चाहिँ रिक्सा चलाउँथ्यो, अनि मैले चाहिँ रोडमा काम गरेँ। रोडमा काम गरिसकेपछि लगभग त्यस्तै 7-8 दिन जति रोडमा काम गरेँ। रोडमा काम गरिसकेपछि त्यहाँ पनि राम्रो जस्तो लागेन, दिनभर रोडमा त्यो गर्नुपर्ने, अनि आफ्नो ज्यान पनि त मार्नु भएन, अनि त्यस्तो भयो। त्यहाँ पछाडि मैले उसैसँग भने हामीलाई कम्पनीमा जोइनिङ गराइदिनु भने। अनि त्यसपछि एक दिन गयौँ हामीहरू, सोध्नलाई गयौँ, आधार कार्डहरू चाहिन्छ भनेर भन्यो। अब केही पनि छैन हामीहरूसँग, अनि के गर्ने त भने त्यसैले म आधार कार्ड बनाइदिन्छु अनि आमा बुवाको नाम म हाल्छु, म बनाइदिन्छु भन्यो। अनि त्यसपछि बनायो पनि, तर निक्लेको थिएन, त्यो फाइल मात्र दिएको थियो हामीलाई, त्यही भरेको फाइल चाहिँ दिएको थियो। त्यही फाइल लगेर हामीहरू कम्पनीमा गयौँ, कम्पनीमा जोइनिङ गऱ्यौँ। त्यसपछि सँगै काम गर्थ्यौँ उसले र मैले, सँगै प्याकिङ गर्थ्यौँ, यो नट बोल्टहरूको प्याकिङ गर्थ्यौँ हामीहरू। अनि त्यही प्याकिङ गर्थ्यौँ, 2-4 दिन गऱ्यौँ, त्यहाँ पनि राम्रो भएन। अनि त्यही 2-4 दिनकै बिचमा राम्रो भएन, त्यस्तै फेरि काम कता गर्ने होला भन्ने त्यस्तै टेन्सन भइरहेको थियो। एक्कासी उसलाई खोइ के भयो त्यो घरको बच्चाको याद आयो कि के भयो खै, नाटक गर्यो कि बिराम भए जस्तो नाटक गर्यो, त्यही हार्टको प्रब्लम जस्तो गर्यो, फेरि बेहोस भए जस्तो गर्यो। फेरि त्यसलाई मैले लगेर हस्पिटल गएँ। हस्पिटल गइसकेपछि लगभग 2 घन्टा जति राखेँ त्यहाँ। राखिसकेपछि पछाडि फेरि उठ्ने जस्तो भयो, अनि उठ्ने जस्तो हिँड्ने जस्तो भयो। त्यसपछि फेरि रुममा ल्याएँ। अनि उसले त्यति बेला आफ्नो ड्याडीलाई कल गर्यो। ड्याडीलाई कल गरिसकेपछि पुरानो उसको यो जाजरकोटको नम्बर रहेछ। अनि यसमा कल गरिसकेपछि उसले उसको मम्मीले कुरा गर्यो। मम्मीले कुरा गरिसकेपछि अनि यो बिहानको बारेमा सोध्थ्यो। बिहान भन्ने को हो त्यो मलाई पनि थाहा थिएन त्यति बेला। उसले भन्थ्यो मेरो दाइ अहिले विनोद भन्ने चाहिँ आफ्नो दाइ भन्थ्यो कि उसले, मेरो दाइ विनोद हो, विनोद दाइ पोखरा पढ्नुहुन्थ्यो। अनि उहाँको चाहिँ उतैतिर ऊ भएको थियो, एक्सिडेन्ट भएर बित्नु भएको थियो अनि भनेर भन्थ्यो, उहाँको छोरा हो अनि भनेर भन्थ्यो कि मसँग कुरा गर्दै रुँदै गर्थ्यो। अनि मलाई कता कता डाउट पनि लाग्न लाग्यो। अनि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि तिनीहरूले कुरा गरेर सुन्थेँ कि म, अनि बिहान भनेर कुरा निकाल्थ्यो तिनीहरूले, म आफै कन्फ्युज परेको थिएँ त्यति बेला। अनि त्यसपछि उता उसको आमाले चाहिँ उसको बुवा चाहिँ यता सिमलाभन्दा यता टेरी भन्ने ठाउँमा हुनुहुन्थ्यो, त्यहाँ जानुभएको रहेछ, ठेक्का भट्टा गर्नुहुन्थ्यो। अनि त्यसैको लागि जानुभएको रहेछ। उहाँदेखि फोन आयो हामीहरूलाई। फोन आइसकेपछि अनि त्यसपछि मैले त्यति बेला पनि सोधेँ क्या, उसको ड्याडीलाई सोधेँ। सोधिसकेपछि तपाईँको छोरीको विनोद भन्ने केटासँग बिहे भएको छ अरे अनि हो भनेर भन्दाखेरि कस्तो कन्फ्युज कन्फ्युज जस्तै गर्ने कुरा गर्ने क्या, सिधा नखुलाउने मलाई के त यस्तो गर्यो तिमीहरू कहाँ छौ गरे, तिमीहरू छिटो यहाँ आऊ भनेर यतामुखी कुरा लग्ने क्या। केही पनि त्यस्तो मैले बुझ्नै सकेन। बुझ्नै नसकेपछि हामीहरू त्यहाँदेखि फेरि यता हरिद्वार आयौँ। उसको ड्याडीले बोलाउनु भयो। त्यसपछि पैसा हेर्नु पैसा पनि थिएन त्यति बेला, पैसाको कुरा गर्ने कम्पनीमा अब 2-3 दिनमै कहाँ पैसा दिन्छ र हामीलाई, अब महिनाभरि गर्नुपर्छ पैसा गर्नलाई, पैसा दिनलाई त पैसा पनि थिएन। मोबाइल थियो, मोबाइल किनेको थिएँ, त्यो पनि फुट्या मोबाइल थियो, एउटा माइक्रोम्याक्स थियो। अनि त्यो र एउटा ब्याकअप थियो, ब्याकअप र त्यो मोबाइल मैले बेचेँ। 500मा मोबाइल बेचेँ अनि ब्याकअप बेचेँ, त्यस्तै 100-150मा ब्याकअप बेचेँ होला। अनि त्यहाँदेखि हरिद्वारसम्म आयौँ। हरिद्वारसम्म त भाडा भयो हामीहरूसँग, त्यहाँदेखि अब उहाँ जाने भाडा भएन। नभएपछि कल गरेपछि उसको ड्याडीले कल गरेपछि भन्यो कि हामीहरूसँग पनि भाडा छैन, कसरी आउने, चिन्या पनि छैनौँ हामीहरूले अनि भनेर। ठिकै छ त्यसो भए तिमीहरू जाऊ, त्यो बस पार्कमा जाऊ, त्यहाँ एकजना गाडीमाथि कुरा गरिदेऊ, मसँग कुरा गराइदेऊ, म उसलाई भन्छु भनेर भन्नुभयो। अनि गाडीसँग कुरा गराइदिउँ। गाडीसँग कुरा गराइदिएपछि कुरा गर्नुभयो होला, यहाँ ल्याइदेऊ भनेर भन्नुभएछ। अनि त्यो गाडीसँगै हामीहरू उहाँ गयौँ। उहाँ गयौँ उसको ड्याडी हुने ठाउँ। त्यहाँ गइसकेपछि त्यहाँ बस्यौँ। पहिलो दिन त मैले केही भन्न पनि सकेन। अनि अर्को दिन खोलेँ क्या मैले कुरा खोलेँ। अनि त्यहाँ पछाडि भन्नुभयो अँ हो बच्चा छ, बिहे भएको छ भनेर भन्नुभयो, 4 वर्ष भएको छ भनेर। अनि मैले त्यति बेला पनि उसले मलाई टाल्ने गर्थ्यो क्या, नै नै होइन होइन भनेर भन्थ्यो। अझै पनि मैले उसैको विश्वास मानेको थिएँ, जबकि मैले उसको ड्याडीको मुखबाट सुनिसकेको थिएँ, तर पनि मैले उसलाई अझै पनि विश्वास गर्थेँ। यदि भाग्नै चाहन्थेँ, म उसलाई छोड्नै चाहन्थेँ अनि भनेपछि त म त्यही टाइममा वहीँदेखि म हिँड्थेँ होला। तर मैले सत्य कुरा मलाई थाहा पाउनु छ या हो या होइन अनि भनेर त्यस्तै 7-8 दिन बस्यौँ उतातिर पनि। उसको ड्याडीको काम थियो, त्यो पैसा निकाल्नु थियो, त्यसले गर्दा पनि झुलियो उतातिर बस्यो। यो बसिसकेपछि आइयो यहाँ नेपालगञ्ज आइसकेपछि बस्यौँ हामी धम्बोजीमा होटेलमा बस्यौँ। उसको ड्याडी, म, ऊ अनि मेरो मम्मीहरू पनि आउनुभयो, मम्मी आउनुभयो, भाइ आउनुभयो। भाइ आयो, त्यसपछि भाइको एकजना साथी पनि आएको थियो।
अनि त्यहीँ हामीलाई लिन रुपैडी आउनुभएको थियो। अनि मम्मीहरू चाहिँ यता रुममा गइहाल्नुभयो, हामीहरू तिनजना चाहिँ होटलमा आयौँ, खानासाना खायौँ हामीहरूले। अनि त्यसपछि त्यति बेला चाहिँ अनि उसले के भन्थ्यो भनेपछि मैले भने कि हजुरलाई त उसले कान्छो बुवा भनेर भन्थ्यो त भनेर यसरी हान्यो उसको ड्याडीले उसलाई चाहिँ 2-3 थप्पर हान्यो, वहीँ होटलमा हान्यो। अनि त्यसपछि हामीहरू कहाँ जाने जस्तो अब निर्णय भएन, उसको ड्याडीले पनि लिँदिनँ भन्ने, अनि जाने कहाँ त। अब मलाई लाग्थ्यो होइन, मैले त यत्रो गल्ती गरेको रहेछु, अहिले आएर थाहा भयो अर्काको श्रीमती रहेछ, अनि मेरै गाउँको त्यो पनि, के मुख लगेर मैले घर जाम, आफैलाई अर्कै लाग्न थाल्यो। अनि त्यसपछि उसको ड्याडीले भन्यो तिमीहरू घर जाऊ, तिमीहरू घर जाऊ, मसँग लग्दिनँ, म तिमीहरूलाई लग्दै लग्दिनँ भनेर जबरजस्ती गर्न लाग्यो। अनि त्यसपछि रातिको टाइम थियो, राति राति घर गयौँ। घर गइसकेपछि हामीहरू बस्यौँ, त्यहीँ बस्यौँ। बसिसकेपछि बिहानै हामीहरूको दुइटैको निर्णय हो यो चाहिँ, के भनौँ भनेपछि उता ड्याडीलाई भन्यो क्या, उसैले दिएको आइडिया के भनौँ भनेपछि यहाँ मान्छे आउँछन्, अनि त्यो जो विनोद छ नि यसको भाइहरू आउँछन्, अनि त्यसपछि त्यहाँबाट तिनीहरूले नराम्रो गर्छन् कि भन्ने जस्तो यता कुरा पनि सुनिरहेको छु मैले गाउँमा। अनि त्यसपछि यहाँदेखि हामीलाई नराम्रो छ भनेर हामी ड्याडीसँग भनौँ, अनि त्यसपछि हामीलाई उतै जाजरकोटतिर लग्नुहुन्छ भनेर भन्यो। अनि त्यसपछि उसले कुरा गर्यो, त्यसपछि आउन त भन्नुभयो उसको ड्याडीले। अनि यहीँ कोलपुरमा, यहीँ कोलपुरदेखि हामीहरूलाई लगेर जानुभयो, जाजरकोट लग्नुभयो। अनि जाजरकोट लगिसकेपछि उहाँहरूले चाहिँ घर गराउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि 14-15 दिन जति मैले उतैतिर बसेँ, उतै बसिसकेपछि उसको ड्याडी उसको मम्मी हामीहरूको कुरा है, उसको ड्याडीले पनि भन्नुहुन्थ्यो, उसको आमाले पनि भन्नुहुन्थ्यो, तिमीहरूको दुइटाको भविष्य दुइटाले बिगारिहाल्यौँ, अब केही छैन, केही छैन, हामीहरू जस्तो भए पनि तोप्ने प्रयास गर्छौँ, यो यता माउलोतिर गएको थियो होइन, इन्डियातिर गएन भनेर भागेन भनेर हामी तोप्ने कुरा गर्छौँ, अनि विनोदसँग यसरी कुरा गर्छौँ अनि भनेर यस्तो कुराहरू गर्थ्यो, तिमी जाऊ आफ्नो बाटो लागिहाल अनि भनेर यस्तो यस्तो कुरा गर्थ्यो। अनि त्यसपछि 1500 पनि दिएको थियो मलाई भाडा, त्यही 1500 लिएर म नेपालगञ्ज आएँ। नेपालगञ्ज आइसकेपछि अब घर जाने ठाउँ छैन, बस्ने हो नेपालगञ्ज, अब कहाँ बस्ने हो, भाइको रुममा 4 जना मान्छे बस्ने, अनि घरबेटीले पनि अब 2-4 दिन बसे त पाहुना हो भनेर भन्छन्। बस्न अब धेरै दिन भइसक्यो, 1 महिनाको टाइम भइसक्यो बस्न लागेको म। अनि म बाध्यता भएँ, बाध्यता भइसकेपछि म सिधा इन्डिया हिँडेँ। इन्डिया हिँडिसकेपछि अनि म चाहिँ काममा लागेको थिएँ। एक हप्ता काम गरेँ। एक हप्ता काममै काठमाडौँको एउटा स्टुडियो, के स्टुडियो त भन्थ्यो उसले, के स्टुडियो नाम चाहिँ मैले भुलिसकेँ। त्यो स्टुडियोको नाम दिएर एउटा सरिजा भन्ने त्यहीँ एरेन्जर भनेर मसँग कुरा गराउँथ्यो उसले चाहिँ। तर पछाडि थाहा पाएँ कि उसैको रहेछ यो हात पनि भन्ने कुरा। अनि आउनुहोस् तपाईँ, हामी तपाईँलाई सहयोग गर्छौँ, सिङ्गर बन्न चाहनुहुन्छ भनेपछि यस्तो उस्तो भनेर मसँग पनि धेरै कुराहरू गर्थ्यो। अनि मेरो मम्मी ड्याडीहरूसँग पनि उसले कुरा गर्थ्यो, तपाईँको छोराको जिम्मा हामी लग्छौँ, अनि म चाहिँ पत्रकार हो, अनि पत्रकार भएकै कारणले गर्दा मिडियाको मान्छेलाई कसैले पनि हात हाल्न पाउँदैन बाहिरकोले, अनि तपाईँको छोरालाई केही पनि हुँदैन भनेर मेरो ड्याडी मम्मीसँग यसरी कुरा गर्थ्यो क्या। अनि कुरा गर्ने त अब ऊ रहेछ, मैले सोचेको थिएँ ऊ सरिजा उहाँको अब काठमाडौँको भन्ने सोचेर म चाहिँ त्यहाँदेखि हेर्नु 7 दिनको कमाइ छोडेर म सिधा फेरि यहीँ आएँ। यहीँ नेपालगञ्ज आइसकेपछि सरिजा भन्नेले चाहिँ मोबाइल त्यस्तै स्विच अफ गर्न थाल्यो, अनि त्यसपछि म नेपालगञ्ज यहाँ शङ्कर होटलमा म 13 दिन बसेको छु। बाटै नआउने, घर जाम छैन, सरिजालाई फोन गरौँ लाग्दैन, जाजरकोट जाम जाजरकोटबाट निकालेका छन्। अनि त्यस्तै 12-13 दिन जति म यो शङ्कर होटलमा बसेँ। त्यहाँ बसिसकेपछि अनि आफूसँग पैसा नि छैन भयो, मेरो बिल पछाडि सोध्छु 5200 रुपियाँ बिल भन्छ। अनि 5200 बिल भन्छ भनेपछि के गरौँ मैले। अनि एकजना साथी थियो, एकजना साथीलाई भने मेरो यस्तो यस्तो प्रब्लम छ अनि पैसा चाहिएको थियो मलाई भनेर उसले मलाई 5000 रुपियाँ हालिदियो। 5000 हालिदिइसकेपछि म लाग्दैन, त्यो नम्बर नि लाग्दैन। अनि त्यसपछि म चाहिँ यहाँ बस पार्क आइसकेपछि म काठमाडौँ गएँ। हेर्नु बाटोमा दुःख पाउनेलाई दुःखै पाउँदो रहेछ क्या। कस्तो भनेपछि यहाँदेखि गयौँ नारायणघाटमा के एउटा पुल छ त्यहाँ, त्यो नाला जस्तो छ, त्यहाँ चाहिँ पुल भत्केको कारणले गर्दा गाडी नजाने भएको थियो। अनि घुमेर यता पोखरादेखि जाने भन्ने कुरा सबैको थियो। अनि त्यसपछि अरू अरू 1000 रुपियाँ तिर्नुपर्छ भनेर ड्राइभर खलासीको कुरा आएको थियो। अनि त्यही आएको थियो। अनि म चाहिँ चुपुक्क लागेको थिएँ, किनकि मसँग 1000 रुपियाँ मात्र थियो, त्यही थियो, त्यही पनि मैले ड्राइभरलाई दिइसकेको थिएँ। टिकट थियो मसँग, न मोबाइल थियो। म काठमाडौँको क्षेत्रमा पहिलोचोटि जाँदै थिएँ, अन्जान ठाउँमा म जाँदै थिएँ। अनि त्यसरी पोखरा पाल्पा हुँदै चाहिँ उसले काठमाडौँ पुर्यायो। काठमाडौँ पुर्याएपछि अनि उसले पनि भाडा मागेन, मैले पनि दिएन। बस पार्कमा म झरेँ। झरिसकेपछि एउटा ब्याग थियो मसँग, ब्याग थियो, त्यही ब्यागसँग अनि कहाँ जाने त, त्यो सरिजालाई पनि फोन लाग्दैन हेर्नु, न फोन लाग्ने कारणले गर्दा म टेन्सनमा भएँ। लगभग 3 घन्टासम्म म बस पार्कमै त्यत्तिकै बसेँ। अनि त्यसपछि मैले यता कन्ट्याक्ट गरेँ, फेरि भाइलाई फोन गरेँ। अनि मेरो मामाको छोरा काठमाडौँ बस्थ्यो क्या, अनि त्यो दाइको नम्बर दियो भनेर मैले भाइसँग मागिसकेपछि त्यो दाइको नम्बर दियो। अनि दिइसकेपछि मैले अरूकोबाट अब जस्तै रोडमा हिँड्ने मान्छेदेखि दाइ हेल्प गरिदिनु न, एकछिन मोबाइल दिनु भनेर यसरी कुरा गर्थेँ मैले। अनि त्यो दाइलाई फोन गरेँ, मेरो दाइलाई फोन गरेँ। गरिसकेपछि म दाइको रुममै बसेँ। लगभग 25-30 दिनसम्म म त्यहाँ बसेँ, काठमाडौँमा बसेँ। त्यही बिचमा पनि कहिले यो प्रब्लम छ मेरो, म आउन पाउँदिनँ, अनि कहिले त्यहाँ गएको छु, कहिले वहाँ गएको छु भनेर मलाई 1 महिना झुलाइदियो वहीँ। झुलाइदियो। झुलाइसकेपछि लास्टमा मलाई केही पनि भएन। केही पनि नभएपछि न ऊ आउने जस्तो कुरा भयो, दाइको रुममा बसिरहेको छु। अनि कति दिन दाइको रुममा खाने, उसले पनि हरेक कुराहरू हेर्नुपर्छ। अनि त्यस्तो लाग्यो आफूलाई। एक्कासी म एक दिन चाहिँ म बिरामी भएँ। म बिरामी भइसकेपछि पेट लास्टै दुख्थ्यो मेरो त्यति बेला। अनि मेरो जेठो मामाको छोरा चाहिँ चितवन गएको थियो, त्यो उसको मार्गशीरको प्रब्लम थियो, त्यसै कारणले ऊ गएको थियो। गइसकेपछि ऊ पनि लगभग 2-3 दिन त्यहीँ दाइको रुममा बस्यो। अब मान्छे पाहुनामा पाहुना थपिँदै आउने भयो दाइको रुममा पनि। अनि रुम मालिकले पनि अब डिस्कस गर्ने भयो दाइसँग, नमजा लाग्यो आफूलाई पनि। अनि यसको प्रब्लम फस्नुभन्दा छोडिदिन्छु, म जाँदिनँ, यहाँ बस्दिनँ भन्ने जस्तो सोच लाग्यो क्या आफूलाई। अनि त्यसपछि मैले त्यही दाइसँग 2200 रुपियाँ थियो दाइसँग, त्यही दुई भाइले 1100-1100 रुपियाँ तिरेर नेपालगञ्ज आयौँ। त्यो टाइममा पनि म चाहिँ त्यति बेला बिरामी थिएँ, पेटमाथि मलाई पछि चेक गरेको 10 mm को पत्थरी देखाएको थियो। अनि म त्यही छटपटाउँदै छटपटाउँदै म त्यो गाडीमा यहाँ नेपालगञ्ज पुगेँ। नेपालगञ्ज पुगिसकेपछि म सिधा आएर भाइसँग भने, भाइ यस्तो यस्तो समस्या छ मलाई, मेरो धेरै पेट दुखिया छ, अनि पहिला पनि पत्थरी थियो, अहिले पनि भयो के हो अनि भनेर मैले 100 रुपियाँको सिधा आएर इन्जेक्सन लगाएँ। इन्जेक्सन लगाएपछि केही बिसेक भयो। केही बिसेक भइसकेपछि अब कहाँ जाने त, यहाँ त आएँ, फेरि भाइकै रुममा जाउँ हुँदैन, अनि के गरौँ के गरौँ जस्तो लाग्यो। अनि त्यसपछि मैले भने फेरि इन्डियातिरै जान्छु, इन्डियातिरै जान्छु भने इन्डिया गएँ। इन्डिया गइसकेपछि यता विनोदले र यो यसको पहिलेको श्रीमान र उसले चाहिँ फेरि मलाई केस गरे। केस गरेपछि म फेरि उहाँ पुगेको हेर्नु, म 4 दिनमा फेरि रिपिट हुनु पऱ्यो, यता रिपिट हुनु पऱ्यो। रिपिट भएपछि फेरि आएँ यहाँ बाँसगढी आएँ। बाँसगढी आएर उसको श्रीमानको जारी तिर्नुपर्ने भयो। अनि उसको पनि, ऊ पनि उतैतिर थियो, ऊ पनि उतै भएको कारणले गर्दा
जारी कति?
जारी चाहिँ मैले उसलाई 3 लाख 2 लाख पहिले चाहिँ 4 लाख रुपियाँ भन्थेँ। अनि अब क्षमता हेरेर हुन्छ, मैले पनि धेरै भनेँ उहाँहरूलाई, उहाँहरूले पनि गाउँको अब मिल्ने मान्छेहरू हुनुहुन्छ, मिलाउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले जसो तसो भएर पनि 2,70,000मा कुरा मिलाउनु भयो। त्यो मिलाइसकेपछि उसको जारीको चाहिँ अब त्यति बेला हालै अब एउटा सानो परिवारको मान्छे, त्यो पनि पहिलाको श्रीमतीलाई मैले 3 लाख दिएर ऋणमै मैले 3 लाख दिएको, उसलाई यसलाई अपनाएर मैले उसलाई छोडेको होइन। अनि उसलाई पनि 3 लाख रुपियाँ दिएको थिएँ मैले। अब आफू कि आफ्नो ब्याङ्क ब्यालेन्स हुन्थ्यो भने निकालेर दिउँ भन्ने कुरा हुन्थ्यो। मैले म्याद राखेको थिएँ, कति 1-2 महिनाको म्याद राखेको थिएँ, म यति टाइममा दिन्छु जारी भनेर कागज गराएको थिएँ। अनि त्यसपछि त्यही भयो। त्यही भइसकेपछि म त्यहाँ पनि थुनिएँ, 2 दिन थुनियो मलाई पुलिसले। पुलिसले 2 दिन थुनिसकेपछि उसैको एकजना मान्छे रहेछ असै, अनि उसले आएर मलाई हातपात पनि गर्यो त्यति बेला गर्यो। अनि त्यसपछि उसैको आमा साँची बसेर मलाई फेरि जाजरकोट लग्नुभयो। जाजरकोट गयौँ हामी दुवैजना जाजरकोट गयौँ। अनि त्यसपछि उतैतिर आफैलाई पनि दसैँ तिहारको टाइम थियो हेर्नु, अनि सबैजनाले दसैँ तिहार रमाइलो मनाउँछन्, फ्यामिलीसँग मनाउँछन्। मलाई धेरै गाह्रो हुन्थ्यो क्या त्यो टाइममा। अनि कोही पनि छैन, आफ्नो हुन्छ नि तिहारको दिन पनि आफ्नो चाँदो खाली हुँदाखेरि आफूलाई नरमाइलो लाग्थ्यो कि आज यही श्रीमतीलाई मैले यत्रो विश्वास गर्दा आज यही श्रीमतीले मेरो सबै कुरा फाल्यो, सबै कुरा अहिले मैले त्याग्नु पर्यो। अनि यस्तो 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 फिलिङ आउने क्या आफैलाई। अरूको दुई भाइ बिना देख्ने हो भने पनि आफैलाई रुन मन लाग्ने। आफ्नै दिदीहरू, मेरो आफ्नो दिदी त छैन, तर ठुलो बुवाको काइँलो बुवाको हुन कारणले पनि म उहाँहरूलाई धेरै सम्झिन्थेँ क्या। सायद मैले अहिले लाइफमा गल्ती गरेछु, यदि गल्ती गर्थेन मैले राम्रो श्रीमती भेटाउँथेँ भनेपछि त अहिले म फ्यामिलीदेखि टाढा बन्थेन होला, मैले पनि दिदी बहिनीदेखि यसरी टिका लगाउँथेँ होला भन्ने आफूलाई यस्तो यस्तो फिल हुन्थ्यो कि म एक्लै छु, कोही पनि छैन मेरो। यही फिल्डमा पनि मलाई श्रीमतीले अझ राम्रो गरिदिएको भए त, हौसला दिएको भए चाहिँ अगाडि सायद म बढ्थेँ होला।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।